सक्नुहुन्छ रिमुभ भइसकेको छ। यसरी तपाईँ पनि रिमुभ गर्न सक्नुहुनेछ। अन गरेपछि name, bio, photo, user name, Instagram र फेसबुकको जुन मेन एकाउन्ट छ त्यसमा सेम राख्न मिल्छ। यदि तपाईँ फेसबुक प्रोफाइलमा फेसबुकको मेन एकाउन्टमा इन्स्टाग्राम एड गर्नुभएछ भने तपाईँ रिमुभ गर्न सक्नुहुन्छ।
र रिमुभ गर्न चाहनुहुन्छ
जस्तै यहाँ देख्न सक्नुहुन्छ, म फेसबुक ओपन गर्छु। हेर्नु, ओपन गरेँ। अब ओपन गरेपछि यहाँ देख्न सक्नुहुन्छ म फेसबुकको मेन प्रोफाइलमा इन्स्टाग्राम एड गरेको छु।
अब यो रिमुभ कसरी गर्ने हेर्नु म बताउन गइरहेछु।
यसको काम के हुन्छ एड गर्नाले भने फोटो भिडियोहरू सेयर गर्न पाउँदैन। यो एड गरेपछि प्रोफाइल इन्फो सिङ्क अन गरेपछि name, bio, photo, user name, Instagram र फेसबुकको जुन मेन एकाउन्ट छ त्यसमा सेम राख्न मिल्छ। अरू धेरै कामहरू हुन्छन्, जस्तै इन्स्टाग्राम सजिलै कनेक्ट गर्न सक्नुहुन्छ। अरू धेरै कामहरू हुन्छन्, तर फेसबुकको मेन एकाउन्टमा फोटो वा स्टोरी सेयर गर्दा इन्स्टाग्राममा हुँदैन।
इन्स्टाग्रामको जुन एकाउन्ट छ त्यसमा आफै हुँदैन।
ल त अब म रिमुभ गरेर देखाउन गइरहेछु कहाँ गएर कसरी गर्ने। ल त त्यसको लागि पहिला फेसबुक ओपन गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ फेसबुक, हेर्नु यसमा क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि प्रोफाइल, मेरो प्रोफाइल देखिरहेछ, त्यसमा क्लिक गर्छु। हेर्नु, त्यसमा क्लिक गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ कुनामा, हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि सेटिङ, यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि हेर्नु म मेटा एकाउन्ट सेन्टरमा क्लिक गरेर देखाउँछु दुईवटा एकाउन्ट छ कि छैन। हेर्नु एड भएको छ कि छैन इन्स्टाग्राम। क्लिक गरेँ। अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल्स लेखेको छ, यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ इन्स्टाग्राम एकाउन्ट छ तल र माथि
फेसबुक मेन एकाउन्ट छ। हेर्नु म देखाइसकेको छु यहाँ एड भएको छ। हेर्नु दुईवटा एकाउन्ट छ। अब डिलिट गर्छु। हेर्नु
अब यसलाई डिलिट गर्न हेर्नु ब्याक जान्छु। ब्याक आएँ। अब ब्याक आएपछि यहाँ देख्न सक्नुहुन्छ। अब माथि स्क्रोल गर्नुपर्छ। हेर्नु म गर्छु। हेर्नु एकाउन्ट्स लेखेको छ, त्यसमा क्लिक गर्नुपर्छ। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ इन्स्टाग्राम छ, हेर्नु तल र रिमुभ छ। डिलिट वा रिमुभ गर्नको लागि हेर्नु यहाँ रिमुभ, हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ रिमुभ एकाउन्ट माथि लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ कन्टिन्यू लेखेको छ, त्यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस फिनिस रिमुभिङ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ, यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ you removed. हेर्नु रिमुभ भइसकेको छ। अब गएर देखाउँछु रिमुभ भएको छ कि छैन। हेर्नु यहाँ देख्न सक्नुहुनेछ। अब ब्याक जान्छु। हेर्नु ब्याक आएँ। अब ब्याक आएपछि यहाँ देख्न सक्नुहुन्छ म फेसबुक ओपन गर्छु। हेर्नु फेसबुक ओपन गरेँ। अब ओपन गरेपछि यहाँ देख्न सक्नुहुनेछ माथि प्रोफाइलमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ सेटिङ माथि, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ accounts center, Meta accounts center लेखेको छ, त्यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ प्रोफाइल्स, यहाँ एउटै मात्र छ। हेर्नु मेन प्रोफाइल छ फेसबुकको, इन्स्टाग्राम रिमुभ भइसकेको छ। हेर्नु यसमा क्लिक गर्छु, प्रोफाइल्स लेखेको छ त्यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ रिमुभ भइसकेको छ। यसरी तपाईँ पनि रिमुभ गर्न सक्नुहुनेछ। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।